जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र साईबर क्राइम लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। बाँके बैजनाथ गाउँपालिका 4 तिलकपुरबाट दुई थान दुर्लभ वन्यजन्तु चितुवाको छालासहित दुईजनालाई असार 17 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अछाम मेललेख गाउँपालिका 3 का डम्बर बुढा र अछाम रामरोशन गाउँपालिका 5 का नन्दु बुढा रहेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले चेकजाँच गर्ने क्रममा उनीहरूलाई उक्त छालासहित फेला पारी पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। रूपन्देही सिद्धार्थनगर नगरपालिका 1बाट स्रोत नखुलेको नगद 31,90,000 रुपैयाँ सहित दुईजनालाई असार 22 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रूपन्देही सिद्धार्थनगर नगरपालिका 1 का विनय कलवार र भारत उत्तर प्रदेश नौतुनाका सुरज गैडा रहेका छन्। इलाका प्रहरी कार्यालय बेलैयाबाट खटिएको प्रहरीले चेकजाँच गर्ने क्रममा कलवारले बोकेको झोलामा उक्त नगद फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार तथा जुवातास सट्टेबाजीमा संलग्न रहेको अभियोगमा 4जना चिनिया नागरिकलाई काठमाडौँ महानगरपालिका 17 स्थित जियाङयु खाजन होटेलबाट प्रहरीले पक्राउ गरी असार 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा चीन युनान प्रान्त घर भएका राहदानी नम्बर EN 63 12 742 वाहक स्याउ पेनोसेङ, चीन हुबे प्रान्त घर भएका राहदानी नम्बर E 92 10 48 10 वाहक मा जिङ बिन, चीन हेनान प्रान्त घर भएका राहदानी नम्बर EJI 23 60 63 वाहक न्यौ युलियाङ र चीन जुआङगोन्ज प्रान्त घर भएका राहदानी नम्बर EBZ 60 23 39 वाहक पेङहुई रहेका छन्। महानगरीय प्रहरी परिसर टेकु र महानगरीय प्रहरी वृत्त लैनचौरबाट खटिएको संयुक्त प्रहरी टोलीले दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र सम्पत्ति हार्जित हुने गरी जुवा तास सट्टाबाजी खेली खेलाइरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट नगद 8,89,155 रुपैयाँ, जुवातास खेल्न प्रयोग गरेको 2 थान विद्युतीय टेबल, जुवातास खेल्न प्रयोग हुने 410 थान प्लास्टिकको गोटी, 7 थान मोबाइल, 1 थान बाघको छाला जस्तो देखिने वस्तु, 20 थान गाईको छाला जस्तो देखिने वस्तु, 20 थान कस्तुरीको बिना जस्तो देखिने वस्तु, 900 थान बुद्धचित्त, करिब 20 किलो रुद्राक्ष, 2 थान राहदानी, विभिन्न चिनिया बैंकहरूको 35 थान एटिएम कार्ड लगायतका सामानहरू प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले एक्सपायर डेबिट कार्ड प्रयोग गरी एटिएमबाट पैसा निकालेको अभियोगमा काठमाडौँ महानगरपालिका 5बाट दुईजनालाई असार 20 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ भत्केको पुल बस्ने सोलुखुम्बु घर भएका जगतबहादुर गुरुङ र पर्सा घर भएकी सावित्री गुरुङ रहेका छन्। उनीहरूले लोइड्स विस डेबिट कार्ड लन्डन नामक एक्सपायर्ड भएको कार्डबाट चाबहिल कालोपुल हात्तीसार भातबटेनी इलाकामा रहेको एटिएमबाट 34,35,000 रुपैयाँ निकालेको तथा निकालेको उक्त रकममध्ये 10,50,000 सहकारीमा राखेको अनुसन्धानबाट खुल्न आएको छ। उनीहरूको साथबाट लोइड्स विस डेबिट कार्ड लन्डन र 21 लाख रुपैयाँ प्रहरीले बरामद गरेको थियो। अबको पालो विभागीय गतिविधि। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई जङ्गी अड्डामा असार 21 गते आयोजित एक कार्यक्रमका बीच विभिन्न किसिमका 300 नाल हतियार तथा सोको 42,370 गोटा एम्युनिसन र सम्बद्ध सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ।
नेपाली सेनाले कुनै पनि मूल्य नलिई विभिन्न प्रकारका राइफल र मसिन गनहरू गरी जम्मा 10,818 नाल र सोको एम्युनिसन 14,94,016 गोटा उपलब्ध गराउने नेपाल सरकार मन्त्री परिषदको 2078 जेठ 17 गतेको निर्णय बमोजिम 3 चरणमा उपलब्ध गराउने योजना अनुसार पहिलो चरणमा 300 नाल हतियार तथा सोको एम्युनिसन र सम्बद्ध सामग्रीहरू हस्तान्तरण गरिएको हो। उक्त अवसरमा नेपाली सेनाको तर्फबाट हतियार तथा उपकरण महाशाखा प्रमुख महासेनानी राजेन्द्र मणि गिरी र नेपाल प्रहरीको तर्फबाट प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा प्रशासन विभागका प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा बीच नेपाली सेनाबाट नेपाल प्रहरीलाई हतियार तथा एम्युनिसन हस्तान्तरण सम्बन्धी सम्झौता पत्र आदान प्रदान भएको थियो। कार्यक्रममा प्रधान सेनापति महारथी पूर्णचन्द्र थापालाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपाल प्रहरीको तर्फबाट मायाको चिनो प्रदान गर्नुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको 2078 असार 24 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापालाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले असार 27 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरी अतिरिक्त महानिरीक्षक थापालाई बधाई दिनुहुँदै पदोन्नतिसँगै बढेको दायित्व र जिम्मेवारीलाई प्रतिबद्धता अनुरूप नयाँ ऊर्जाका साथ निर्वाह गर्न निर्देशन दिनुभएको थियो।
आजको यो समारोह जसको निम्ति आयोजना गरियो, उहाँप्रति पुनः एकचोटि शुभकामना व्यक्त गर्न चाहन्छु र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूले नयाँ जिम्मेवारीहरू प्राप्त गर्नुभएको छ। तपाईँहरू अहिले साल तमामीको अन्तिम चक्रमा हुनुहुन्छ। मैले 1 गतेसम्ममा तपाईँहरूले बुझबुझारत गरेर नयाँ जिम्मेवारी सम्हाल्नुहुनेछ भन्ने अपेक्षा गरेको छु र तपाईँहरू सबैको नयाँ जिम्मेवारीमा व्यावसायिक सफलताको पुनः कामना गर्न चाहन्छु।
कार्यक्रममा पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाले नेपाल सरकार एवं प्रहरी संगठनबाट प्राप्त गहन जिम्मेवारीलाई मन, वचन र कर्मका साथ संगठनको उद्देश्य प्राप्तिका खातिर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
मेरो काँधमा एउटा नयाँ तथा गहन जिम्मेवारी थपिएको छ। यो गहन जिम्मेवारीलाई म मेरो मन, वचन र कर्मका साथ बल, बुद्धि, विवेक, बरकत र इमान्दारीका साथ नेपाल प्रहरी सङ्गठनको उद्देश्य प्राप्तिका खातिर 100% रिजल्ट दिन तयार छु, सहमत छु, सहमत छु, सहमत छु।
महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले महानगरीय प्रहरी परिसर भक्तपुरमा असार 18 गते आयोजित एक कार्यक्रमबीच भक्तपुर क्षेत्रमा जडान गरिएका 64वटा आधुनिक सीसीटीभी क्यामेराको उद्घाटन गर्नुभएको छ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न।
कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पालले सीसीटीभी क्यामेरा जडान गर्न सहयोग गर्ने दाताहरू, जडान समितिका पदाधिकारीहरू, पूर्व प्रहरी कर्मचारीहरू तथा बहालवाला प्रहरी कर्मचारीहरूलाई कदरपत्र तथा प्रशंसापत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक पालले समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्न सीसीटीभीले ठूलो सहयोग पुर्याउने चर्चा गर्नुहुँदै आगामी दिनमा समेत यस्ता कार्यहरूलाई निरन्तरता दिनुपर्ने बताउनु भएको थियो।
र अब आउने दिनहरूमा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि प्रहरी परिसर भक्तपुरका कार्यरत सम्पूर्ण कर्मचारीहरूले तपाईँहरूको सेवाको लागि सधैँ तयार हुनुहुन्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु।
कार्यक्रमका विशेष अतिथि भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले सीसीटीभी जडानमा आर्थिक सहयोग पुर्याउनु हुने दाताहरूलाई धन्यवाद दिनुहुँदै सीसीटीभीले अपराधीलाई निरुत्साहित बनाउन सहयोग पुग्ने बताउनु भएको थियो।
राज्यका रूपान्तरण अभियानमा, राज्यका सुशासन प्रक्रियामा सामाजिक रूपमा देखिने गरी गरेको लगानी सबै देखिन्छ। त्यसैले दाता स्थानीय सरकार, स्थानीय समुदाय र महानगरीय प्रहरी परिसर अब यहाँ जो टिममा लाग्नुभयो उहाँहरूको यो कृति सधैँ रहनेछ।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र साईबर क्राइम। विश्वमा सूचना प्रविधिको अत्याधिक विकास तथा बढ्दो प्रयोग हुनुका साथै त्यसको दुरुपयोगले अपराधका नयाँ नयाँ शैली र प्रवृत्तिले अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। जसमध्ये अहिलेको अवस्थामा जटिल रूपमा विकसित भएको एक अपराध हो साईबर क्राइम।
कम्प्युटर, मोबाइल लगायत अन्य विद्युतीय उपकरण र सञ्जालको दुरुपयोग गरी गरिने गैर कानुनी कार्य साईबर क्राइम हो। यसमा इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटसँग सम्बन्धित आपराधिक गतिविधिहरू पर्दछन्। इन्टरनेटको प्रयोग मार्फत कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने, हिंसा फैलाउने, यौनजन्य हिंसा फैलाउने, अर्काको परिचयमा अनाधिकृत रूपमा प्रयोग गर्ने, अर्काको कम्प्युटर तथा विद्युतीय उपकरण तथा नेटवर्कमा क्षति पुर्याउने जस्ता कार्यहरू बढी मात्रामा हुने गर्दछन्।
बदलिदो विश्वमा हाल अपराधको प्रकृति र स्वरूप पनि बदलिँदै आइरहेको छ। अहिले कुनै पनि व्यक्तिले इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै स्थानमा रहेर व्यक्तिको कम्प्युटरजन्य उपकरणमा हानि नोक्सानी पुर्याउनुका साथै उक्त कम्प्युटरमा रहेका डाटाहरू ह्याक गरी चोरी गर्न सक्दछन्, जसले गर्दा अहिलेको सूचना र प्रविधिको क्षेत्रमा भएको विकाससँगै विभिन्न किसिमका समस्या तथा नयाँ किसिमका अपराधको सुरुवात हुन थालेकोले साईबर क्राइमले विश्वलाई नै आतंकित पारेको छ। विगत 3 वर्षको तथ्याङ्क हेर्दा 343 वटा विद्युतीय कसुर तथा साइबर अपराधका घटनाहरू घटेका छन् भने दिन प्रतिदिन यस्ता अपराधहरू बढ्ने क्रममा रहेका छन्। विशेष गरी काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरी क्षेत्रमा साइबर अपराधका घटनाहरू बढी हुने गरेका छन्। सीमाविहीन अपराधको रूपमा बढ्दै गइरहेको साइबर क्राइममा पहिला अधिकांश महिला तथा बालबालिका पीडित रहेका थिए भने अहिले पुरुष पीडितको संख्या समेत बढ्दै गरेको छ।
खास गरी यो कोभिड-19को प्रकोपपछि जब हामी अलि डिजिटल माध्यममा बढी गयौँ, व्यापार गर्न थाल्यौँ, पैसा तिर्न थाल्यौँ र ब्याङ्कसँगको कारोबारहरू पनि हामीले इन्टरनेट अथवा मोबाइल माध्यमबाट सुरु गऱ्यौँ। त्यसपछि यो अझ बालबालिकाहरू विद्यालय जानको सट्टा अब ल्यापटपमा अथवा मोबाइलमा पढ्न थाले। त्यो भइसकेपछि चाहिँ एकदमै फैलिएर गएको छ। यसले अलिकति चुनौती पनि लिएर आएको छ। सकारात्मक त अत्यन्त सकारात्मक छ। हाम्रो गतिविधि, हाम्रो व्यवहार, हाम्रो कारोबार हामी कहीँ नगइकन घरमा बसेर अफिसमा गएर व्यवस्थापन गर्न सकिराखेको छौँ। तर त्यो हुँदाहुँदै पनि केही साइबर सेक्युरिटीको सुरक्षाको विषयवस्तु हिसाबबाट हेर्ने हो भने चाहिँ केही गम्भीर प्रकृतिका चोरीहरू, अनि त्यसपछि चाहिँ बुलिङ भन्छ बच्चाहरूलाई अथवा महिलाहरूलाई चाहिँ हतोत्साह गर्ने, होच्याउने किसिमका चाहिँ अपराधहरू भएको छ। अलिक गोपनीयतालाई प्रभाव पार्ने किसिमबाट भएको छ। अब आजकल पछिल्लो फेजमा चाहिँ अरू अरू प्रकृतिका अपराधहरू जस्तै अपहरणमा अथवा ठगीमा चाहिँ साइबर स्पेसहरू प्रयोग गर्ने, साइबर टुल्सहरू प्रयोग गर्ने, इन्टरनेटको माध्यम, कम्प्युटरको माध्यम, मोबाइल माध्यम प्रयोग गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समाजलाई यसले नकारात्मक पनि फैलाएको छ।
विश्वकै साझा समस्याको रूपमा देखिएको साईबर क्राइम नेपालमा समेत बढ्न थालेको हुँदा नेपाल प्रहरीले यस्ता अपराधको सफल अनुसन्धान गरी दोषीलाई कानुनी कटघरामा उभ्याउन र पीडितलाई उचित न्याय र क्षतिपूर्ति प्रदान गर्न विगतमा महानगरीय अपराध महाशाखा तथा केन्द्रीय अनुसन्धान ब्युरो सक्रिय रूपमा रहँदै आइरहेको थियो। सूचना तथा सञ्चार प्रविधिको प्रयोगसँगै दुरुपयोगका कारणबाट हुने आपराधिक क्रियाकलापहरूको वृद्धिले गर्दा साइबर अपराध अनुसन्धान गर्न तथा नयाँ चुनौतीलाई सामना गर्नको लागि छुट्टै विशिष्टीकृत एकाइको रूपमा 2075 जेठ 27 गते नेपाल प्रहरीमा साइबर ब्युरोको स्थापना गरिएको छ।
2076 वैशाख 29 गतेदेखि काठमाडौँ भोटाहिटीमा रही आफ्नो काम कारबाही सञ्चालन गर्दै आएको यस ब्युरोमा प्रहरी नायब महानिरीक्षकको नेतृत्वमा 70 जना प्रहरी कर्मचारीहरूको दरबन्दी रहेकोमा हाल 73 जना प्रहरी कर्मचारीहरू कार्यरत रहेका छन्।
साइबर फोरेन्सिक ल्याबमा मुख्यतया शङ्कित व्यक्तिहरूको मोबाइल उपकरण, कम्प्युटर, ल्यापटप लगायतका उपकरणहरूको प्रारम्भिक एनालाइसिस गर्छौँ हामी र इभिडेन्स देखिएको खण्डमा मुद्दा चलाई र भेरिफिकेसनको लागि हामी डिजिटल फोरेन्सिक ल्याब हेडक्वार्टरमा पठाउँछौँ। त्यसको अलावा हामी दैनिक रूपमा यस ल्याबबाट हाम्रो साइबर थ्रेट एनालाइसिस गर्छौँ र नेपालमा कस्ता कस्ता थ्रेटहरू चाहिँ भइरहेका छन् भनेर एनालाइसिस गर्छौँ।
अपराधको अनुसन्धान गर्ने महिला तथा बालबालिका उप हुने साइबर अपराधमा हदैसम्मको कानुनी कठोरता अपनाउने, साइबर ब्युरोलाई सहज, पहुँचयोग्य एवं नागरिक मैत्री बनाउने तथा भविष्यमा हुन सक्ने साइबर अपराधलाई सामना गर्न सक्ने गरी ब्युरोलाई व्यावसायिक क्षमता अभिवृद्धि गर्दै थप व्यवस्थित र सुदृढ तुल्याउने उद्देश्य साइबर ब्युरोको रहेको छ।
पहिलो पेन्डेमिकमा महिला तथा बालबालिकाहरू यो सामाजिक सञ्जालको दुरुपयोग र समग्रमा भन्ने हो भने प्रविधिको दुरुपयोग भएर भिक्टिम भएको अवस्था थियो। दोस्रो पेन्डेमिकमा महिला तथा बालबालिका मात्र नभइकन एकदम पुरुष व्यक्तित्वहरू, बालकहरू पनि पीडित भएको देखिन्छ र पुरुषहरू पनि पीडित भएको देखिन्छ सामाजिक सञ्जालको दुरुपयोग भएर। अब यसमा पीडक पनि यो जुन यो मैले चाहिँ यसमा वित्तीय कारोबार ऐन 2063 जसलाई इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्छौँ, त्यसको परिच्छेद 9 को दफा 44, 45, 46, 47 छ। 47मा वित्तीय स्वरूपमा कुनै पनि गैर कानुनी कुराको सम्प्रेषण गर्नु हुँदैन भनेको छ। इभन महिलालाई पनि जिस्काउनु हुँदैन भनेको छ, चरित्र हत्या गर्नु हुँदैन छ। समग्रमा यो ब्युरोमा अधिकांश 80% भन्दा बढी यही एड्रेस गर्ने, यही दफा 47 एड्रेस गर्ने मुद्दाहरू बढी टेकेको सन्दर्भ छ। र पछिल्लो समयमा दफा 44, 45मा अनाधिकृत पहुँच, कसैको पनि डिभाइसमा अनुमति बिना त्यो डिभाइसमा प्रवेश गर्नु हुँदैन, चलाउनु हुँदैन भन्ने सन्दर्भमा पछिल्लो समयमा अनाधिकृत पहुँच, डाटा ब्रिच गर्ने, डाटा चोर्ने, त्यसलाई एक्सपोज गर्ने कार्यमा हामीले नियन्त्रणमा लिँदाखेरि हाम्रो प्राविधिक विस्तृत प्राविधिक विश्लेषण तथा अनुसन्धानबाट पीडकहरू 16-17 वर्षभन्दा मुनिका पनि देखिएका छन्। यो एउटा चुनौतीको रूपमा पनि लिएका छौँ हामीले।
यस ब्युरोको स्थापना कालदेखि कार्यक्रम निर्माण हुँदासम्म 6474 निवेदन दर्ता गरी 5879 निवेदनको फर्छ्यौट तथा 125वटा मुद्दा दर्ता गरिसकेको छ भने 605वटा निवेदनहरू आवश्यक कानुनी प्रक्रियामा रहेका छन्। यसमा 2077-78को तथ्याङ्क अनुसार हालसम्म 2926वटा साइबर अपराधको निवेदन दर्ता भएकोमा 2597वटा निवेदनहरू फेसबुक म्यासेन्जरबाट हुने साइबर अपराधको रूपमा दर्ता भएका छन् भने 18 वर्षभन्दा माथिको मात्र 2598वटा निवेदन दर्ता भई जम्मा दर्ता निवेदनमध्ये 2558 निवेदन फर्चोट भइसकेको छ। यस आर्थिक वर्षमा हालसम्म साइबर अपराधको शिकारमा परी मानसिक रूपमा तनाव भई आत्महत्या गर्न खोज्ने 20 जनालाई साइबर ब्युरोको प्रयासमा उद्धार गरी मनोविमर्श सेवा दिई सामान्य अवस्थामा ल्याएको छ।
म पनि एकताका यस्तै साइबर क्राइम सम्बन्धी नै पीडित पक्ष म पनि हो होइन। मलाई चाहिँ के लाग्यो भने म त्यहाँ गएँ होइन, साइबर ब्युरोमा गएँ। त्यहाँ गइसकेपछि उहाँहरूको व्यवहार यति राम्रो, यति राम्रो रेस्पोन्स गर्नुभयो। तपाईँहरू एउटा निवेदन लेख्नुपर्छ, आफ्नो एउटा कर्टसी त छँदैछ, किनभने रुल एन्ड रेगुलेसन त जहाँ पनि हुन्छ। त्यो गरिसकेपछि उहाँहरूले हामीलाई गर्नुभएको व्यवहार न कि मलाई मात्रै होइन कि सर्वसाधारणलाई पनि त्यस्तै व्यवहार गरेको देखेँ क्या मैले टेबल टेबलमा। किनभने उहाँले आफ्नो उहाँहरूलाई भएको घटना के हो, कसरी हो, इन डिटेल्स उहाँहरूले बुझ्नु हुँदो रहेछ। र मलाई एकदमै खुसी लाग्यो कि र उहाँहरूको अनुसन्धान यति फास्ट रहेछ कि उदिन तपाईँको हप्ता 10 दिनमै अपराधी पक्रिसकेको थियो। भनेपछि उहाँको व्यवहार र उहाँको कार्यशैली वास्तवमा नै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु म चाहिँ। किनभने हामी जस्तो मान्छेलाई यस्तो खालको, जस्तो मेरो फेसबुक ह्याक भएको थियो होइन, यस्तो खालको घटनाक्रमले गर्दाखेरि अलिकति मनोबल गिराउँछ क्या। तर त्यो ठाउँमा पुगिसकेपछि, त्यहाँ ब्युरोमा पुगिसकेपछि मैले के फिल गरेँ भने सबै प्रहरी साथीभाइ दाजुभाइ दिदीबहिनीहरू प्रहरी हाम्रो साथी जस्तो मलाई त्यो पनि फिल भयो होइन। र उहाँहरूले गर्नुभएको कार्यशैली पनि एकदमै राम्रो। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
विशेष गरी नेपालमा साइबर अपराध अन्तर्गत सामाजिक सञ्जाल मार्फत डर त्रास देखाउने, व्यक्ति, समूह वा सङ्गठनलाई क्षति पुर्याउने वा सताउने, यौन आशयका सन्देश पठाउने, गोप्य तस्बिर तथा भिडियोहरू सार्वजनिक गरिदिने भनी दबाब दिई आर्थिक लाभ वा यौनजन्य चाहना पूरा गर्ने, बालबालिकालाई इन्टरनेटको प्रयोग मार्फत अश्लील यौनजन्य क्रियाकलाप गर्न लगाई भिडियो, फोटो तथा म्यासेज तयार गरी प्रसारण तथा प्रकाशन गर्ने, महत्त्वपूर्ण सूचना, password, bank account, credit card, PIN लगायतका गोप्य सूचनाहरू पत्ता लगाई सो दुरुपयोग गर्ने लगायतका आपराधिक कार्यहरू पर्दछन्। यस्तो किसिमको साइबर अपराध गरेमा विद्युतीय कारोबार ऐन 2063 अनुसार कारबाही हुन्छ। नेपाल प्रहरीले साइबर अपराधको घटना घटिसकेपछि अनुसन्धान गर्ने मात्र नभई घटना नघटोस् भन्नको लागि विभिन्न विद्यालय तथा स्थानीय स्तरमा गई जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ।
साँच्ची तिम्रो पासवर्ड के हो?
छोड न, के गरे?
सम्बन्ध बिग्रिएपछि उसले फेसबुकमा अश्लील सामग्री राख्दा आत्महत्या नै गरौँ जस्तो भयो।
त्यसैले आफ्नो पासवर्ड कसैलाई नदिउँ र सामाजिक सञ्जालमा नचिनेको मानिसलाई साथी नबनाऊ। साइबर अपराधको शिकार हुनबाट बेलैमा सचेत बनौँ।
साइबर आक्रमणहरू देश वा निश्चित भूगोलमा मात्र सीमित नभई विश्वव्यापी रूपमा अपराधीहरूले अति विज्ञता र सावधानीका साथ गर्ने हुनाले अपराधिक गतिविधिहरू रोकथाम तथा साइबर आक्रमण पहिचान गरी प्रभावकारी रूपमा समाधान गर्ने कुरालाई जोड दिन नेपालको संविधानले राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने कुरालाई राज्य नीतिमा समावेश गरेको छ।
सूचना प्रविधिको विकास सँगसँगै अपराधहरू पनि बढेको छ। अब यसको लागि अब यसलाई नियन्त्रण गर्नको लागि हामीले धेरै कुराहरू अपनाएका छौँ। जस्तै हामीसँग माथि सक भनिन्छ हामी, सेक्युरिटी अपरेटिङ सेन्टर छ। सब त्यहाँबाट हामी जिआइडिसीमा भएका गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टरमा भएका जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, अब त्यहाँ भनौँ सर्भरहरू छ, सिस्टमहरू छ, प्रत्येक निकायको त्यहाँ छ, यहाँबाट मोनिटरिङ गरिरहेछौँ। त्यो बाहेक हामीसँग एउटा एनआइटर्ट भन्छौँ हामी, यो national information technology emergency response team छ। त्यो टिम 14 जनाको छ। त्यसमा चाहिँ म मेरो संयोजकत्वमा 14 जनाको टिम छ। त्यसमा चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, नेपाल प्रहरी, नेपाल आर्मीको पनि मेम्बर हुनुहुन्छ। त्यो बाहेक चाहिँ एनटिएबाट, त्यस्तै अरू अरू विभिन्न निकायबाट गरेर 14 जनाको एउटा संरचना छ। अब हामीले पनि हेरिरहेको हुन्छौँ अनि मोनिटरिङ यहाँबाट गरिरहेको हुन्छौँ। एउटा त्यो भयो। त्यो बाहेक चाहिँ यो टिमले पनि अब सर्कुलरहरू जारी गर्छ। अनि अर्को हामीसँग अब भनौँ निर्देशिकाहरू पनि बनाइँदैछ, जस्तै वेबसाइट सञ्चालन निर्देशिका हामीले भर्खर पास गऱ्यौँ। त्यस्तै चाहिँ नागरिक एप सञ्चालन तथा कार्यान्वयन चाहिँ अर्को के अरे निर्देशिका हामीले ल्याएका छौँ। यसले गर्दाखेरि अब धेरै कुरा चाहिँ सञ्चालनमा सहज हुन्छ हामीले।
Facebook, TikTok, Messenger, Twitter, Instagram, Clubhouse जस्ता सामाजिक सञ्जालमा फेक आइडी बनाई सार्वजनिक नैतिकतामा असर गर्ने खालको फोटो भिडियो राख्ने, शिष्टाचार विरुद्धका सामग्री बनाउने, जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रदर्शन गर्ने तथा पासवर्ड ह्याक गर्ने, अनाधिकृत रूपमा सर्भरमा पहुँच पुर्याई डाटा ब्रिच गर्ने, एसएमएस प्रणाली मार्फत भ्रामक सन्देश पठाउने, सफ्टवेयर सोर्स कोड चोरी गरी हुबहु अर्को सफ्टवेयर बनाई आर्थिक लाभ लिने जस्ता आपराधिक कार्य गर्नेको दर बढिरहेको हुँदा यसबाट बच्न आफूले प्रयोग गर्ने आइडीको पासवर्ड गोप्य र अनुमान गर्न नसकिने जस्तै अक्षर, अङ्क र स्पेसल क्यारेक्टर सम्मिलित पासवर्ड राख्नुपर्दछ।
हामीले जुन कम्प्युटरहरू युज गर्छौँ हैन, सकेसम्म आफ्नै कम्प्युटर मात्रै युज गर्ने, आफ्नै ल्यापटप होस्, आफ्नै कम्प्युटर होस्, आफ्नै मोबाइलहरू होस्, सकेसम्म आफ्नो मोबाइल आफ्नो कम्प्युटर अरूलाई नदिने र कुनै पनि बेला हामीले आफ्नो कम्प्युटर बाहेक अरूको कम्प्युटर युज गर्यो भने लग आउट गर्न चाहिँ बिर्सनु हुँदैन है, लग आउट बिर्सनु हुँदैन। अनि पासवर्ड चाहिँ बेला बेलामा हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई परिवर्तन गरिराख्नुपर्छ र आफ्नो गोपनीयताको कुराहरू अरूलाई नभन्ने हैन, डाटालाई प्रोटेक्ट गरेर राख्ने र जे होस् त्यो चाहिँ पब्लिकली हामीले कुनै पनि कुराहरू अगाडि बढाउन हुँदैन। त्यस कारण चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ एक किसिमले हामीले गोपनीय रूपमा राख्ने र विभिन्न किसिमको यो सेक्युरिटी मेकानिजम हुन्छ हैन। सेक्युरिटी मेकानिजम भनेको अब फेसबुक हो, सोसल मिडियामा हैन, गुगलमा हुन्छ, विभिन्न किसिमले सोसल मिडियामा के भनिरहेको छ भन्दाखेरि कसरी गोपनीयता राख्ने डाटालाई हैन, कसरी गोप्य राख्न सकिन्छ, कसरी सेक्योर गर्न सकिन्छ भन्ने कुरा उनीहरूले चाहिँ इन्स्ट्रक्सनहरू दिइरहेको हुन्छ। त्यो इन्स्ट्रक्सन फलो गरेर अगाडि बढ्यो भने त्यो चाहिँ समस्या नहोला जस्तो लाग्छ है मलाई।
साइबर अपराधबाट जोगिन विभिन्न कार्य गर्न सकिन्छ।
पासवर्ड नियमित रूपमा परिवर्तन गर्ने, कसैसँग पनि पासवर्ड साटासाट नगर्ने।
अनेक प्रलोभन देखाउँदै अपरिचित व्यक्तिबाट आउने इमेललाई सकेसम्म नखोल्ने र प्रत्युत्तर नगर्ने।
साइबर क्याफे जस्तो सबैले कम्प्युटर प्रयोग गर्ने ठाउँबाट सकेसम्म इन्टरनेट ब्याङ्किङ जस्ता संवेदनशील कारोबार नगर्ने।
इमेल र फेसबुक जस्ता सोसल नेटवर्किङ साइटहरू प्रयोग गरिसकेपछि लगआउट गर्न नबिर्सिने।
विशेष गरी सार्वजनिक स्थलमा इन्टरनेट प्रयोग गर्दा कुनै पनि साइटमा पासवर्डको अभिलेख रहने अप्सनहरू जस्तै अलवेज रिमेम्बर my password वा किप मी लक्ड इनमा टिक नलगाउने।
सोसल नेटवर्किङ साइटहरूमा सकेसम्म आफूले चिनेको व्यक्तिलाई मात्र साथीको रूपमा एड गर्ने।
अनलाइनमा भेटिएका नयाँ साथीहरूसँग कम्युनिकेट गर्दा सावधान रहने।
आफ्नो र आफ्ना साथीहरूको व्यक्तिगत जानकारीहरू सकेसम्म अनलाइनमा पोस्ट नगर्ने।
सामाजिक सञ्जालमा आफ्नो अकाउन्ट पहुँचबाट बाहिर गए फिर्ता ल्याउनको निमित्त रिकभरी इमेल अथवा व्यक्तिगत मोबाइल नम्बरको प्रयोग गर्ने।
कुनै पनि अनलाइन कारोबारमा पासवर्ड प्रयोग गर्दा दोहोरो प्रमाणीकरण प्रणाली प्रयोग गर्ने, जस्तै OTP, fingerprint, face scan प्रयोग गर्ने।
प्राइभेसी सेटिङको पूर्ण रूपमा प्रयोग गर्ने।
आफ्नो सिस्टम अप टु डेट राख्ने, फायरवालमा अनावश्यक पोर्ट्स ओपन नराख्ने तथा प्रोग्रामरहरूलाई कम्पनीबाट बिदा दिँदा सोर्स कोड लगायत बुझबुझारत गर्ने।
हामीले युज गरेको साइटमा हामीले किन युज गरिरहेको छौँ र त्यसको आधारिकता छ कि छैन भन्ने कुरा हामीले थाहा हुनु पर्यो। तथा सम्बन्धित बालबालिकाले आफूले कुरा गरिरहेको व्यक्ति को हो, हामीले किन त्योसँग कुरा गरिरहेको छौँ र हामीले जस्तै वर्तमान समयमा सम्बन्धित बालबालिकाले आफ्नो न्युड फोटो तथा आफूले कुरा गरिरहेको व्यक्तिसँग आफ्नो न्युड फोटो नै सेयर गर्दछ, त्यस्ता सामग्रीहरू हामीले इन्टरनेटमा सेयर गर्नुहुन्न भन्ने कुरा पनि आफूलाई जागरुक, आफूले थाहा हुनु पर्यो। किनभने भोलि जुन व्यक्तिसँग कुरा गरिरहेको छ उसले हाम्रो प्राइभेसीलाई राख्छ कि राख्दैन तथा अभिभावकले पनि बेला बेलामा उसको छोराछोरीहरूले कुन साइट युज गरिरहेको छ र किन गरिरहेको छ र इन्टरनेटमा कति समय व्यतीत गरिरहेको छ भन्ने कुरा पनि थाहा गरिराख्नु पर्यो। र शिक्षकले समेत आफ्नो विद्यार्थीलाई साइबर अपराधबारे बेला बेलामा जानकारी दिनु पर्यो।
सामाजिक सञ्जाल, इमेल, इन्टरनेटको प्रयोग गर्दा चिट्ठा, उपहार वा अन्य कुनै बहानामा आउने विभिन्न किसिमका लिङ्क तथा म्यासेजका बारेमा सचेत रहनु पर्दछ। यस्ता लिङ्कहरूमा क्लिक गर्नाले तपाईको महत्त्वपूर्ण निजी तथा व्यक्तिगत सूचना, पासवर्ड आदि ह्याक हुन सक्छ। त्यसैले आफू सुनिश्चित नभएका लिङ्कहरू आफू पनि खोल्नु हुँदैन र अरूलाई पनि पठाउनु हुँदैन। सामाजिक सञ्जालमा आफ्नो फेक आइडी बनाई त्यसको गलत प्रयोग गरेको तथा अन्य कुनै पनि किसिमको साइबर अपराध गरेको थाहा पाएमा तुरुन्त प्रहरी कार्यालयमा खबर गर्नुपर्दछ।
नेपाल प्रहरीले गरेको काम त सर्वत्र चर्चाको शिखरमा पुगिरहेछ जहाँ पनि, र प्रहरी अनुरोध प्रोग्रामले त झन् एउटा थप टेवा गरेको छ कि के गर्दैछ त प्रहरी भन्ने कुराहरूमा पनि घचघचाउने एउटा त्यो माध्यम पनि बनेको छ प्रहरी अनुरोध प्रोग्राम। म त सानैदेखि पहिलादेखि नै हेर्थेँ प्रहरी अनुरोध प्रोग्राम र म अब अरू त केही पनि भन्न सक्दिनँ, यति राम्रो कामहरू गरिरहनु भएको छ र उहाँहरूलाई अब जय नेपाल प्रहरी, जय नेपाल भन्न चाहन्छु।
आजको वैज्ञानिक युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ, तर कतिपय व्यक्तिहरूले जानी जानी वा अन्जानमा यसको दुरुपयोग गर्नाले कानुन बमोजिम सजाय भोग्नु परेको छ। त्यसैले विज्ञानलाई अभिशाप नभई वरदान बनाउनको निमित्त सूचना प्रविधिको सही सदुपयोग गरी फाइदा लिने गरौँ।
धेरै जस्तो घटना हाम्रो अहिले आइरहेको भनेको मेरो पासपोर्ट अरूलाई थाहा हुनु, हामीले अरू मार्फत खोलाएर प्रयोग गर्नु, त्यसबाट किन दुर्घटना हुन गएको छ। सुरुमा थाहा हुन्न कि यसले त्यस्तो गर्छ, तर त्यसलाई के गर्छ, त्यसले मिसयुज गरेर अहिले ठुलो समस्याको विषय सबभन्दा बढी अहिले त्यस्ता भएको जुन हाम्रो गाउँबाट जुन आउँछ, जिल्ला जिल्लाबाट मातहतबाट जुन आउँछ, सबभन्दा धेरै त्यस्ता खालको आउँछन्। त्यस्ता भएको जुन हाम्रो गाउँबाट जुन आउँछ, जिल्ला जिल्लाबाट मातहतबाट जुन आउँछ, सबभन्दा धेरै त्यस्ता खालको आउँछन्। सबभन्दा पहिले त हाम्रो 24 घन्टा यहाँ ड्युटी हुन्छन् र त्यो ड्युटी अफिसरले प्रायः फोन नम्बर फोन गर्ने मोबाइल नम्बर जस्तै 9851286770 हाम्रो ड्युटी अफसरले 24 घन्टा हाम्रो प्राविधिक समेतको टोली 24 घन्टा हुन्छ। एउटा त्यो हाम्रो ल्यान्डलाइन पनि छ, त्यो पब्लिकसँगै इन्फर्मेसन आउनको लागि, उहाँको केही भयो भने त्यो सूचना लिनको लागि र इमिडिएट एक्सनमा जानको लागि 014219044 त्यो छ। त्यो बाहेक जस्तै अब त्यो त काठमाडौँ भ्यालीको आयो, बाहिरबाट आयो भने त्यो बाहेक कोही व्यक्तिले निवेदन जस्तै अहिले इमिडिएट इमर्जेन्सी भए पनि उसले हाम्रो कसरी आउनु त, सबै मान्छे काठमाडौँमा आएर भोटर आइडीमै आएर कार्यालयमा निवेदन दिनु, अब हाम्रो यो 77 जिल्लामा जस्तै हाम्रो यो सङ्घीय कार्यालयहरू मार्फत पनि आउनु सक्छ, 77 जिल्लाको कुनै पनि प्रहरी कार्यालयमा गएर पनि हाम्रो यो साइबर ब्युरोमा दिन सक्छ। एउटा त्यो कोही मान्छे आफै प्राविधिकमा ज्ञान भएको मान्छे छ भने हाम्रो इमेल छ, इमेल कस्तो cyberbureau@nepalpolice.gov.np, यसमा दियो भने हाम्रो अप टु डेट यहाँ हुन्छ, अफसर हुन्छ, त्यो अलरेडी त्यो हेरिरहन्छ र हामी एक्सनमा जाने, हामीले गर्नुपर्ने सहयोग केही सजेसन या त्यसको मुद्दाको प्रोसेसमा जानुपर्ने त्यो हाम्रो आफू हुन्छ। र त्यसपछि हामी र त्यो दिने मान्छेले आफ्नो सम्पर्क नम्बर कमसेकम त्यसमा जुन मान्छे निवेदन दिन्छन्, जुन हामीलाई यहाँ दिन्छन्, त्यसले आफ्नो व्यक्तिगत सम्पर्क नम्बर हामीले राखिदियो भने के हुन्छ, हामी उसँग अप टु डेट केही लिनु पऱ्यो भने त्यो नम्बरमा सम्पर्क गरेर हामीले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।